नमस्ते। परिच्छेद 1 नेपालको भौगोलिक परिचय। मैले तपाईहरुलाई अहिले दैनिक शिक्षक सेवा आयोग बिनी प्रास र लाइसेन्सको लागि सुरुदेखिका विषयवस्तुलाई उठान गरेर तपाईहरुलाई यो दैनिक क्लासहरू मैले प्रोभाइड गरिरहेको छु। र आज यो मैले तपाईहरुलाई यो क्लासमा नेपालको भूगोल हिजो अस्ति 4 दिन मैले पढाइसकेँ, तर पनि मेरो मनले कतै कतै अझै शङ्का मानिरह्यो, किन भन्दा कुनै कन्टेन्टहरू मैले तपाईहरुलाई डेलिभर गरिरहँदाखेरि कुनै गलत नहोस् भन्ने मेरो हेतुले मैले आज यो नेपाल सरकारले नेपालको भौगोलिक परिचय जुन आफ्नो आधिकारिक वेबसाइटमा प्रकाशित गरेको छ, त्यसैको यो 12औं संस्करण जो नयाँ 2081 सालमा रहेको कुरा लिएर उपस्थित भएको छु। र यो भिडियो मैले लगभग तपाईहरुलाई यो लाइभ हुनेछ, यसमा मैले कुनै पनि एडिटिङहरू गरेको छैन। यो भिडियोमा तपाईहरुले यसमा देखिएका कमी कमजोरीहरू मलाई औँलाइदिनु होला र विषयवस्तुलाई यसैलाई नै आधार मानेर सबै बुकहरू पब्लिस हुन्छन् बजारमा, त्यसैले मैले त्यसैलाई तपाईहरुलाई सम्पूर्ण जानकारी दिनको लागि यो भिडियोमा उपस्थित भएको छु। तपाईको आवश्यकता थोरै मात्रै पुरा भएको छ भने यो भिडियोको अन्तिमसम्म रहनुहोला। अब भने लाग्न चाहन्छु आजको विषयवस्तुतर्फ। नेपालमा भौगोलिक अवस्थिति जुन छ, यो भौगोलिक अवस्थितिमा नेपाल एउटा भूपरिवेष्टित मुलुक हो, हैन? नेपाल एउटा के हो? भूपरिवेष्टित मुलुक हो। भूपरिवेष्टित मुलुक हो। नेपाल एउटा भूपरिवेष्टित मुलुक हो, हामी सबैलाई थाहा भएको कुरा हो। र यसको अवस्थिति 26 डिग्री 22 मिनेटदेखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांशमा फैलिएको छ। साथै 80 डिग्री 4 मिनेटदेखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तरमा फैलिएको छ है। र यसले विश्वको 0.03% भूभाग ओगटेको छ भने एसिया महादेशको 0.3% भूभाग ओगटेको छ र दक्षिण एसियाको 8.28% भूभाग ओगटेको छ। र यसलाई सरसर्ती हेर्दाखेरि नेपाल एसियाको दुई विशाल मुलुक भारत र चीन बीचको दुई ढुङ्गा बीचको तरुल हो, सबैलाई थाहा भएकै कुरा हो। र जुन बङ्गालको खाडी छ, सबैभन्दा नजिकको खाडी यही नै हो र यो 1127 किलोमिटर टाढा रहेको छ। र नेपालको हाल तपाईहरु नझुक्किनु होला, यो चुच्चे नक्साले गर्दा क्षेत्रफल फेरियो कि भन्ने कुरा त्यो प्रमाणित भइसकेको छैन र यहाँ लागू भएको पनि छैन। यो दुई नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर अर्थात् 26,000 सरी अर्थात् वर्ग किलोमिटर रहेको छ र अनि 56,827 वर्ग माइल रहेको छ। वर्ग माइलमा पनि हामीलाई सोध्ने कारणले गर्दा 56,827 वर्ग माइल रहेको छ। अब पूर्व पश्चिमको औसत लम्बाइको कुरा गर्ने भने 885 किलोमिटर रहेको छ। उत्तर दक्षिण चौडाइको सरदर 193 किलोमिटर रहेको छ भने त्यस्तै गरेर यसको दक्षिणमा भारतको बिहार, उत्तर प्रदेश अनि पश्चिममा भारतको उत्तराखण्ड अनि पूर्वमा पश्चिम बङ्गाल र सिक्किम राज्य भने उत्तरमा स्वशासित चीन क्षेत्र तिब्बत रहेको छ। यो कुरा हामीले जान्नु जरुरी छ। अनि त्यस पछाडि नेपालको प्रमाणिक समय, यो धेरै पटक सोधिएको प्रश्न पनि हो। दोलखा जिल्लालाई आधार मानेर गौरीशङ्कर हिमाल हैन, दोलखा जिल्लामा रहेको गौरीशङ्कर हिमाललाई आधार मानेर काटेर गएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई मानिएको छ र यो ग्रिनविच मिन टाइमसँग 5 घन्टा 45 मिनट छिटो रहेको छ। त्यस्तै गरेर नेपालमा 8800 यो चाहिँ विक्रमसम्म 2042 साल वैशाख 1 गतेदेखि लागू भएको हो र 8000 भन्दा मिटरका अग्ला हिम श्रृङ्खलाहरू नेपालमा 14वटा, विश्वमा 14वटा रहेका छन् भने नेपालमा त्यसका 8वटा हिम श्रृङ्खलाहरू पर्दछन् हैन, चुचुराहरू। र 6000 मिटरभन्दा सोभन्दा माथिका अग्ला चुचुराहरू 1300 मिटरभन्दा बढी रहेको छ र मुस्ताङ इलाकामा मात्रै 301वटा चुचुरा रहेको अहिलेसम्मको जानकारीमा प्राप्त भएको छ। त्यस पछाडि गएर नेपालमा हिमालयका साथसाथै कोशी, गण्डकी र कर्णाली, यो तीनवटा ठुला नदी, कोशी, गण्डकी, कर्णाली ठुला नदीहरू रहेका छन्। र त्यसपछि गएर यसको भूस्वरूपको कुरा गर्ने हो भने मौसमको अत्याधिक विभिन्नताका कारणले गर्दाखेरि उष्ण, अर्धोष्ण र सूक्ष्मतापीय र टुन्ड्रा हावापानी जलवायु नेपालमा पाइन्छ हैन। र यो नेपाललाई विशेषतः विश्व मानचित्रमा हेर्दाखेरि सगरमाथाको देश, गौतम बुद्धको जन्मस्थल, लुम्बिनीको देश हैन, सीता जन्मेको देश को रूपले परिचित गराइन्छ। अब नेपालको भौगोलिक विभाजनमा के छ त भन्दा धरातलीय स्वरूपका आधारमा नेपालको विभाजन भन्ने छ। हामी सबैलाई थाहा भएकै कुरा हो हैन। नेपालको भौगोलिक विभाजनमा हिमाल प्रदेश, यहाँ चाहिँ तपाईहरु चित्र पनि देख्न सक्नुहुन्छ, यो सर्वोच्चको शिखर सगरमाथा यहाँ राखिएको छ। अनि यो नेपालको उत्तरी भेगमा उच्च पर्वत, तीव्र ढाल, उच्चतम चुचुरा, गहिरा घाँटी र खोजका ठाडा भिरयुक्त भूस्वरूप भएको तथा निस सेल, स्लेट, ग्रेनाइट, क्वार्जाइट, चुन जस्ता चट्टानबाट निर्मित हिमाली क्षेत्रले नेपालको 15% भूभाग ओगटेको छ है। र यसलाई यो करिब 3000 मिटरभन्दा माथिको उचाइलाई चाहिँ हिमाली क्षेत्र भनेर चिनिन्छ। र नेपालमा विशेष गरेर कञ्चनजङ्घा, जनक, उम्बक, महालङ्गुर, रोलवालिङ, पुमरी, जुगल, लामटाङ, गणेश, सेराङ, कुटाङ, मनसिरी, पेरी अनि लुगुला, दामोदर, नीलगिरी, अन्नपूर्ण, धौलागिरी, मुस्ताङ, गौतम, पाल्चुङ हैन, हमगा, कान्जिरोवा, कान्ति, गोर्खा, चाङ्ला, चण्डी, नालाङ्कर, गुराँस पूर्वदेखि क्रमशः रहेका 16वटा हिम श्रृङ्खला हुन्। अब हेर्नुहोस् है, मैले यो तपाईहरुलाई यहाँनिर यो किन भनेको भन्दा यो आयोगहरूमा यो क्वेसन सोधिरहेको छ, यो पूर्वदेखि क्रमशःका। अब त्यसलाई हामीले यसलाई सूत्र बनाउन मिल्छ भने क ज उ हैन, म रो पु यतिसम्म पनि हामीले सम्झ्यौँ हैन, धेरै नसम्झे पनि, तर यहाँ बीचबीचमा पनि सोध्न सक्छ। त्यसकारणले पहिला कञ्चनजङ्घा अनि जनक अनि उम्बक अनि महालङ्गुर, रोलवालिङ, पुमरी, जुगल, लाङटाङ, गणेश, सेराङ, कुटाङ, मनसिरी, पेरी, लुगुला, दामोदर, नीलगिरी, अन्नपूर्ण, धौलागिरी, मुस्ताङ, गौतम, पाल्चुङ भनेर हामीले यो सर्लक्क यसलाई तपाईहरुले कपीमा उतार्नु होला है। अनि अर्को त्यसपछि गएर हिमाली क्षेत्रको आर्थिक गतिविधि सीमित छ हैन। विशेष गरेर यो गत साल यसमा क्वेसन आएको थियो है। विशेष गरेर खण्डित कृषि भूमिको अभावमा उब्जनी न्यून रहेको हुँदा कृषि नगर्ने भए पनि याक, भेडा, च्याङ्रा, घोडा आदि पशुपालन र जडीबुटी क्षेत्रमा सम्पन्न छ। यो क्वेसन आएको थियो है। पशुपालन र जडीबुटी क्षेत्रमा सम्पन्न भनेछ। अब यहाँ विशेष गरेर हामीले पशुपालन र जडीबुटी हिमाली क्षेत्रको लागि मुख्य मान्नु पर्यो। त्यसपछि अनि सगरमाथालाई विक्रम सम्वत हो, यो क्वेसन पनि धेरै पटक सोधिएको छ। सगरमाथालाई विक्रम सम्वत 1990 इस्वी सम्मत 1933 मा माइकल क्लार्कले थर्ड पोलको उपनाम दिएका थिए है। माइकल क्लार्कले के दिएका थिए त? थर्ड पोलको उपनाम दिएका थिए। र उचाइ र पर्वतको अवस्थिति अनुसार जलवायु फरक पर्छ। सोलुखुम्बुको 4400 मिटर उचाइमा रहेको चुङकुङ गाउँमा आलु फल्छ अरे। हेर्नुहोस् है, यो क्वेसन पनि सोधेको छ है। सोलुखुम्बुमा यति माथि उचाइमा हुँदा पनि यो चुङकुङ गाउँमा आलु फल्ने कुरा चाहिँ यहाँ ल हेर्नुहोस् प्रकाशित भएको छ।
अनि 2800 मिटर उचाइमा रहेको मुस्ताङको जोमसुममा 200 मिलिमिटर वर्षा हुन्छ। हो, यो जोमसुममा कति वर्षा हुन्छ भनेर पनि सोधिएको प्रश्न छ। त्यस्तै छुटेका कुराहरू तपाईहरुले मलाई जानकारी गराउनु होला है, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यदि तपाईलाई यस्तै खाले दैनिक टप ट्रिक्स, मोटिभेसनल, टप शैक्षिक न्युजहरू लिन मन छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथै घरमा बसेर निमोनिक टेक्निकको कोडिङ क्लासहरू पढ्न चाहनुहुन्छ भने टेलिग्राममा सम्पर्क गर्नुहोला, भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु। हिमालका लागि खेतीयोग्य जमिन सोलुखुम्बु, मनाङ, मुस्ताङ र डोल्पा जिल्लामा पाइन्छ। अब मनाङ, मुस्ताङ, डोल्पा र सोलुखुम्बुमा यो पाइन्छ। करिब 5000 मिटरभन्दा माथि 6 देखि 12 महिनासम्म हिउँ रहन्छ। 5000 मिटरभन्दा माथि 6 देखि 12 महिनै हिउँ रहने ठाउँ छ। लगभग 4000 मिटरमाथि भूभागमा छोटो अवधिमा वर्षायाममा पनि तुषारापात हुन्छ भन्ने कुराहरू छ। यो कुरा तपाईहरुले जान्नुहोला। हिमालमा जडीबुटी बढी कुरा हामीले जानिरहेको कुरा हो। मुस्ताङ डोल्पामा प्राकृतिक वनस्पति विशेष कारणले 2800 मिटर उचाइसम्म पनि हुने भनेको छ। अब नेपालको लगभग 19.7% भनेको 28,99,500 हेक्टर जुन जमिन छ त्यो चाहिँ उच्च पर्वतको श्रेणीमा मध्य पर्वत र उत्तरमा उच्च हिमाल पर्दछ भनेको छ हैन। यो कुरा पनि यहाँ आउन सक्छ, त्यसैले मैले यो बताएँ। र अब विशेष गरेर हिमाललाई यी कुराहरू र विशेष अर्को कुरा हिमाली क्षेत्रमा ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक, रसुवा, मनाङ, मुस्ताङ, डोल्पा, मुगु, जुम्ला, कालीकोट, बाजुरा, बझाङ, दार्चुला, धादिङ, रामेछाप, गोर्खा, रुकुम पूर्व र म्याग्दी गरी 21 जिल्ला पर्दछन् है। हो, यो हिमाली क्षेत्रमा 21 जिल्लाहरू पर्दछन्। र यो एउटा क्वेसन यहाँनिर आउन सक्छ, 2078 सालको जनगणना अनुसार 6.08% जनसङ्ख्या हिमाली क्षेत्रमा बसोबास गर्दछन्। र हिमाली प्रदेशलाई भौगोलिक दृष्टिकोणले निम्नलिखित 3 उपक्षेत्रमा विभाजन गरी अध्ययन गर्न सकिन्छ। अब यहाँ हेर्नुहोस् है, अब विशेष गरेर हिमाललाई मात्रै 3वटा उपक्षेत्रमा विभाजन गरिएको छ। जस्तै पहिलो कञ्चनजङ्घा है, अब हिमटाकुराहरू यो राखिएको छ। कञ्चनजङ्घा 8500 586, 8586, अनि कुम्भकर्ण 7710, अनि किराँतचुली 7365 है, यो उचाइको रूपमा राखिएको छ। र प्रमुख टाकुरा कञ्चनजङ्घा 8586, कुम्भकर्ण 7710, किराँतचुली 7365 65 है। त्यस्तै अब दोस्रोमा जनक, पहिलोमा कञ्चनजङ्घा, दोस्रोमा जनक। अब यो भनेको के हो भन्दा हिम श्रृङ्खला। यो हिम श्रृङ्खलामा कुन कुन हिमालहरू पर्छन् भनेर सोध्न सक्छ है, हामीलाई धेरै पटक सोधिरहेको छ, सायद तपाईहरुले ओल्ड is gold हेर्नुभएको छ भने थाहा पाउनुहुन्छ। कञ्चनजङ्घा, कुम्भकर्ण र किराँत भनेको कमा हेर्नुहोस् त, यो पनि क, यहाँ पनि क, यहाँ पनि क, सबै क सम्झिनु होला है। अब जनकको जोस जनक हेर्नुहोस्, जनक, जोङसङ र जनक, यो चाहिँ 7483 र यो 7035 जनकको। त्यसपछि महालङ्गुरमा सगरमाथा पर्छ। यो क्वेसन सोधेको थियो है गत साल। सगरमाथा, लोत्से, मकालु, चोयु र नुप्से। महालङ्गुरमा सगरमाथा, लोत्से, मकालु, चोयु र नुप्से। यदि तपाईले यो सगरमाथादेखि सर आफ्नो यो हिमालहरू हाम्रो 8000 मिटरभन्दा अग्ला जान्नुभएको छैन भने मैले भिडियो बनाएको छु, तपाईहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ। सगरमाथामा चढेको थिएँ, तातो हावा कञ्चनजङ्घाबाट बगिरहेको थियो, लोत्से मकालु चोयुतर्फ लागेँ भन्ने है। 8848.86, 8848.86 सगरमाथाको उचाइ, लोप्सेको 8516 र मकालुको 8463, चोयुको 8201 र नुप्सेको 7855 रहेको छ। यहाँ सर हेर्दाखेरि पहिला सगरमाथा, त्यसपछि कञ्चनजङ्घा अनि लोत्से मकालु चोयु यसरी आउँछ। यो चाहिँ हामीले जान्नु पर्यो। अब रोलवालिङमा गौरीशङ्कर, यो क्वेसन सोधेको थियो है। रोलवालिङ हिम श्रृङ्खला, किन यो गौरीशङ्कर विशेष गरेर यो प्रमाणिक समयतिरबाट जोडिने भएको कारणले गौरीशङ्कर हिमाल जुन छ हिम श्रृङ्खला कुन अन्तर्गत पर्दछ? रोलवालिङ, यो 7134 मिटर रहेको छ। र जुगल जुगलमै भइहाल्यो। लाङटाङ लाङटाङ लाङटाङ, यो ल ल सजिलो छ। हामीले विशेष सम्झिनको लागि यहाँनिर यो सम्झिनु पर्ने हुन्छ। यो महालङ्गुरमा सगरमाथा, लोत्से, अनि त्यस लोप्से, अनि मकालु, चोयु र नुप्से भन्ने छ भने रोलवालिङमा गौरीशङ्कर, अनि यो जुगलको जुगल नै छ, लाङटाङको ला नै छ, गणेशको ग नै छ, अनि सेराङको चामर छ, सेराङको चामर, अनि मनास्लुको मनास्लु र हिमचुली भन्ने छ, अनि पेरीको हिमलुङ र रत्नाचुली भन्ने छ, अनि नीलगिरीको नीलगिरी नै भइहाल्यो, अन्नपूर्णको अन्नपूर्ण, गङ्गापूर्ण र तिलिचो भन्ने छ, अनि धौलागिरीको धौलागिरी नै छ। त्यसपछि गुराँसको यो क्वेसन पनि सोधिसकेको छ है, यो गुराँसवाला पनि सोधिसकेको क्वेसन हो। गुराँस अपी र सैपाल है, गुराँस अपी र सैपालमा सैपाल हिमाल र अपी हिमाल चाहिँ गुराँस हिम श्रृङ्खला अन्तर्गत पर्दछ। र अब मुख्य हिमाली क्षेत्रमा 8800 भन्ने जुन हामीले पढिरहेका छौँ त्योभन्दा 8000 मिटरभन्दा माथिका अग्ला हिम श्रृङ्खलाहरू चाहिँ हामीले पढ्यौँ र 6000 मिटरभन्दा अग्ला चाहिँ 1311 चुचुरा रहेको अहिलेसम्मको हाम्रो डाटाले देखाउँछ। र यो विशेष गरेर यहाँनिर कञ्चनजङ्घा, खुम्बु, महालङ्गुर, रोलवालिङ, गणेश, गोर्खा, अन्नपूर्ण, धौलागिरी, कान्जिरोवा, अपी, सैपाल हिम श्रृङ्खला विश्वका 10 सर्वोच्च शिखरहरूमध्ये 8वटा हिम शिखर पर्दछन् भनेको छ है। ल तपाईहरुले यो पनि हेर्न सक्नुहुन्छ। कञ्चनजङ्घा, खुम्बु, महालङ्गुर, रोलवालिङ यो माथिबाट यो उचाइको आधारमा छ। यो कञ्चनजङ्घा सबैभन्दा माथि, त्यसपछि खुम्बु, त्यसपछि महालङ्गुर, अनि रोलवालिङ, अनि गणेश, गोर्खा है। अब भित्री हिमाली क्षेत्र भनेको छ। यो भित्री हिमाली क्षेत्रमा अलिकति भित्रको कुरा 5000 सम्मको उचाइ राखेको छ यो भित्री हिमालीमा। विशेष गरेर यहाँनिर जौ, गहुँ, कोदो, आलु 3000 मिटरभन्दा उचाइसम्म फल्छ भनेको छ। अनि यसलाई चाहिँ हामी के पनि भन्छौँ भन्दाखेरि भित्री हिमाली क्षेत्र है भनेर भन्छौँ। अब सीमान्त हिमालीमा फेरि के छ त भन्दा सीमान्त हिमाली 6000देखि 7000 सम्मको क्षेत्रलाई सीमान्त हिमाली भन्छन्। र यहाँ चाहिँ भन्ज्याङहरू रहेका छन् है, जस्तै टिप्ताला भन्ज्याङ ताप्लेजुङको, अनि पोपट्टी र हरियाली घाँटी, हरिया घाँटी, अनि त्यसपछि गएर नाङपा हैन सोलुखुम्बुको, त्यस्तै पूर्वी छ्याछु, अनि रसुवागढी, अनि ग्याला गोर्खा, मुस्ताङ घाटी हैन, लुगुवा, मनाङ, अनि नाम्जाला मुगु, यारी हुम्ला, टिङ्कर दार्चुला भन्ज्याङहरू यो भित्र पर्दछन्। केमा? सीमान्त हिमाली क्षेत्रभित्र पर्दछन्। ल अब आयो अघि मैले भनेको कुरा। ल हेर्नुहोस्, यसलाई सम्झिनको लागि यहाँ यो एकदमै इम्पोर्टेन्ट तालिका हो। यसलाई विशेष गरेर है, विशेष गरेर तपाईहरुले सम्झिनको लागि सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, धौलागिरी, मनास्लु, अन्नपूर्ण, नुप्से, शान्ति पिक, लाङटाङ, गणेश हिमाल, पुमोरी, अनि गौरीशङ्कर, अपी, माछापुच्छ्रे, सैपाल, कान्जिरोवा, अमादबलम, जुगल, भैरव, यो थुप्रै छ हैन। अब यहाँ के लेखेको छ भन्दा विशेष गरेर प्रमुख हिम शिखर र तिनको उचाइ भनेको छ। यो हामीले सकेसम्म सबै जाने राम्रो, नजाने कमसेकम 8000 भन्दा माथिका चाहिँ सबै जान्नु जरुरी छ है। अन्नपूर्णसम्म रहेछ यहाँनिर। अब यहाँ चाहिँ सगरमाथा हिम श्रृङ्खला पनि जान्नु जरुरी छ है। सगरमाथा चाहिँ खुम्बु र महालङ्गुर सोलुखुम्बु जिल्लामा कोशी प्रदेशमा पर्दछ। त्यस्तै कञ्चनजङ्घा हिमाल जुन छ यो कञ्चनजङ्घा हिम श्रृङ्खलामै पर्दछ, यो ताप्लेजुङ र कोशी प्रदेश। त्यस्तै लोत्से यो खुम्बु र महालङ्गुरभित्र पर्दछ र यो सोलुखुम्बु कोशी प्रदेश। अनि मकालु कुम्भकर्णमा पर्दछ र यो सङ्खुवा सभा कोशी प्रदेश। त्यस्तै चोयु खुम्बु महालङ्गुरमा पर्दछ, सोलुखुम्बु कोशीमा पर्दछ। त्यस्तै धौलागिरी धौलागिरीमै पर्दछ, म्याग्दी मुस्ताङ र गण्डकी, मनास्लु गणेशमा, अनि गोर्खा र गण्डकी, त्यस्तै अन्नपूर्ण कास्की र गण्डकी भनेर यसरी यो मैले 8000 भन्दा माथिको हिम श्रृङ्खलालाई तपाईँलाई सरसर्ती बताएँ। अब यसलाई तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा एउटा सजिलो उपाय, यो जस्तै यहाँनिर यो खुम्बु र महालङ्गुरमा कुन पर्छ भन्ने कुरा सँगै लेख्नु होला हैन। लोत्से र चोयु भन्ने जुन छ योलाई सँगै लेख्नुभयो भने अलिकति सम्झिन सजिलो हुन्छ। अब यो सबै कुरा तपाईहरुले हेर्न सक्नुहुन्छ है। अब म पहाडी प्रदेशमा पुगेँ र पहाडी प्रदेश 300 मिटरदेखि 3000 मिटरसम्म, त्यो 3000 भन्दा माथि लगाएपछि त हिमाल भइहाल्यो हैन, त्यो रहेको छ। र यसलाई पनि 75 किलोमिटरदेखि है, यो भूभागको 75 किलोमिटरदेखि 125 किलोमिटरसम्म चौडा भई विस्तारित भएका छन् भनेको छ यो हैन। अब यसमा विशेष गरेर 28वटा जिल्लाहरू पर्दछन्, 28 जिल्ला र 40.3% जनसङ्ख्या पहाडी क्षेत्रमा बसोबास। अघि हिमालको पढ्यौँ, अहिले हामीले 40.3% अब पहाडी क्षेत्रमा जनसङ्ख्या रहेको बसोबास गरेको भेटाउँछौँ। र यसलाई पनि विशेष गरेर तीन श्रेणीमा विभाजन गरिएको छ। पहिलो छ चुरे। अब यो क्वेसन आइसकेको छ यहाँ। यो चुरेमा 610 देखि 1872 मिटरसम्मको उचाइलाई चुरे पर्वत भनिन्छ। यो सामान्यतया चुरिया वा चुरे पर्वत भनेर चिनिन्छ है यसलाई। र यो विशेष गरेर यो बाह्य हिमालय यसको नाम के भनेर चिनिन्छ भनेर सोधिएको छ। बाह्य हिमालय भनिने या शिवालिकको नामले समेत प्रसिद्ध छ। यो शिवालिक चुरे पर्वत भनेको शिवालिक पर्वत हो पनि भनेर हामीले जान्नु जरुरी छ। त्यसपछि गएर अब यसमा विशेष गरेर उपोष्ण जलवायु पाइन्छ, यसमा उपोष्ण जलवायु पाइन्छ, यो कुरा पनि हामीले जान्नु जरुरी छ। र फलफुल र तरकारी कमै हुन्छ यसमा। तराईको लेखमा, तराईको लेखी चाहिँ यहाँ फलफुल र तरकारी कमै हुन्छ है। र अब यसलाई अर्को के पनि भनिन्छ भन्दा एउटा लामो पेटी पूर्वदेखि पश्चिमसम्म फैलिएको क्षेत्र पनि भनेर यसलाई चिनिन्छ। अर्को कुरा अब खुकुलो चट्टानको बनेको कारणले गर्दाखेरि गहिरो घाँटीमा नदीले थुपारेका माटोको भागले बनेका मैदानहरू गङ्गा मैदानकै अंशका रूपमा रहेको छ भन्ने कुरा छन् यहाँ। अब यो महाभारतमा विशेष गरेर अब दोस्रोमा हामी महाभारतमा आयौँ। यो महाभारत भनेको विशेष गरेर करिब 12,000 फिटसम्मको उचाइमा फैलिएको ठाउँ हो यो। र यो होचो हिमालयनको नामले समेत यसलाई चिनिन्छ, जस्तै शिवालिक त्यसलाई माथि भने झैँ है। अनि त्यसपछि गएर यो हिल स्टेसन, नेपालको महाभारत पर्वत श्रेणीलाई नेपालको हिल स्टेसन पनि भनेर चिनिन्छ, यो कुरा पनि हामीले जान्नु पर्यो। अनि मध्यभूमि श्रेणीमा के छ त भन्दा यो मध्यभूमि श्रेणीमा अब मध्यभूमिमा के छ भन्दा महाभारत पर्वत श्रेणी र हिमालय पर्वत श्रेणीको बीचमा रहेको ठुला टार, बेसी र उपत्यकालाई मध्यभूमि भनिन्छ हैन। यो कुरा चाहिँ हामीले जान्नु जरुरी छ। र यो मध्यभूमि क्षेत्रमा 29.5% जमिन मा बसोबास छ भनौँ हैन। र यसमा खेतीयोग्य जमिन भनेको 87% खेतीयोग्य जमिन रहेको कुरा पाइएको छ। यस पछाडि विशेष गरेर यो पहाडी प्रदेशमा किराँत, राई, लिम्बू, तामाङ, मगर, गुरुङ, बाहुन, छेत्री, नेवार आदि जनजाति जातिहरू बसोबास गर्दछन् यो ठाउँमा विशेष गरेर हैन। यो कुरा पनि हामीले सरसर्ती जान्नु पर्यो। अब काठमाडौँ उपत्यकाको पालो आयो। अब काठमाडौँ उपत्यकामा विशेष गरेर समुद्री सतहदेखि 1337 मिटर उचाइमा रहेको छ है। र यो 2078 को जनगणना अनुसार 10.3% जनसङ्ख्या बसोबास गर्दछन् भन्ने कुरा छ। र यहाँनिर यो पहाडी प्रदेशमा अवस्थित मुख्य उपत्यकाहरू भनेर आएको छ। जस्तै पहिलो काठमाडौँ, 1337, अनि त्रिशुली 579, अनि पोखरा 819, अनि पाँचखाल 871, अनि बनेपा 1554 रहेको छ। र जिल्लाहरू यहाँ राखेको छ काठमाडौँ, भक्तपुर, ललितपुर, अनि त्यसपछि त्रिशुली नुवाकोट, पोखरा कास्की, पाँचखाल काभ्रे पलाञ्चोक, बनेपा काभ्रे पलाञ्चोक, अनि पाटन बैतडी, धुनीबेसी धादिङ, दाङ दाङ, सुर्खेत सुर्खेत, उदयपुर उदयपुर। अब तराई क्षेत्रतिर हामी प्रवेश गरेका छौँ। तराईमा पहाडी भागदेखि दक्षिणतर्फ भारतको सीमासम्म पूर्व पश्चिम फैलिएको भाग हो यो, है, समतल भूमि हो र यसलाई मधेस पनि भनिन्छ। र यसको सरदर चौडाइको कुरा 25 देखि 30 किलोमिटरसम्म रहेको कुरा छ। र तराईको सिरान भावर चुरे हो नै उत्तरबाट दक्षिणतिर होचो हुँदै जानु तराईको लक्षण हो। उत्तरबाट दक्षिणतर्फ होचो हुँदै जानु तराईको लक्षण हो। र यो समुद्री सतहदेखि 60 देखि 600 मिटरसम्मको अवस्थितिमा छ, हैन। र विशेष गरेर यसमा 18वटा जिल्लाहरू पर्दछन् र 53.6% जनसङ्ख्या बसोबास गर्दछन् तराईमा। र मध्य तराई, यसलाई पनि तीन श्रेणीमा विभाजन गरिएको छ। त्यसमध्येमा मध्य तराई भनेको छ। मध्य तराई भनेको दक्षिणी भागमा दक्षिणतर्फ होचिँदै गएको भूभागलाई मध्य तराई भनिन्छ। यसमा जस्तै झापा, मोरङ, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, रौतहट, बारा, पर्साको दक्षिण, परासीको पश्चिम, दक्षिण रूपन्देही र कपिलवस्तुको दक्षिण र बाँके, बर्दिया, कैलाली र कञ्चनपुरको दक्षिणी क्षेत्रलाई नेपालको मध्य तराई भनेर चिनिन्छ। अब अर्को आयो भावर क्षेत्र। भावर क्षेत्र भनेको मध्य तराईको उत्तर र चुरे पर्वतमालाको दक्षिणमा समुद्री सतहदेखि 380 मिटरको उचाइमा फैलिएको साँगुरो पेटीलाई भावर क्षेत्र भनिन्छ। अब यो कुरा हामीले जान्नु जरुरी छ। र भावरमा 4.5% भूभाग भावर क्षेत्रले ओगटेको छ तराईको। र भित्री मधेस भनेको 600 मिटरदेखि मिटरको उचाइसम्म, 610 मिटरसम्मको उचाइलाई भित्री मधेस भनिन्छ। र यो यसमा 8.5% भूभाग क्षेत्रफल यसले ओगटेको छ। र विशेष गरेर यहाँनिर यो जिल्लाहरूको वर्गीकरण हामीलाई सोध्न सक्ने क्वेसनहरू यहाँबाट हो। जस्तै हिमाली क्षेत्र अथवा हिमाली जिल्लामा कुन कुन जिल्लाहरू पर्छ हिमाली, हैन, 21वटा हिमालका जिल्लाहरू ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक, रसुवा, मनाङ, मुस्ताङ, डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, बाजुरा, बझाङ, दार्चुला, धादिङ, रामेछाप, गोर्खा, रुकुम पूर्व, म्याग्दी। यो भयो 21 जिल्ला, हैन, यो 21 जिल्ला। त्यसपछि पहाडमा 28 जिल्ला, पाँचथर, इलाम, तेह्रथुम, धनकुटा, भोजपुर, ओखलढुङ्गा, खोटाङ, काभ्रेपलाञ्चोक, नुवाकोट, लमजुङ, तनहुँ, कास्की, स्याङ्जा, पर्वत, बागलुङ, पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुम पश्चिम, रोल्पा, प्युठान, सल्यान, जाजरकोट, दैलेख, डोटी, अछाम, बैतडी, डडेलधुरा, यो चाहिँ 28 जिल्ला। त्यस्तै अब भित्री मधेसमा उसीमा चिनदासु, हैन, उसीमा चिनदासु, यो चाहिँ 7वटा भइहाल्यो। त्यही भएर यो चाहिँ अलिकति छोटो पनि छ र इम्पोर्टेन्ट पनि छ, धेरै सोध्न पर्ने, त्यस कारणले यहाँ उसीमा चिनदासु भनेर सम्झिन सकियो। तराईका जिल्लाहरू 18वटा र झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपरासी अनि रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर गरेर 18वटा जिल्ला र काठमाडौँका 3वटा उपत्यका 3वटा जिल्ला भक्तपुर, काठमाडौँ र ललितपुर। अब हामीले आज यो भौगोलिक अवस्थिति हिमाल, पहाड र तराईको सम्पूर्ण कुराहरूलाई जस्ताको तस्तै मैले तपाईहरुलाई साभार गरेँ। र अब भोलि मैले तपाईहरुलाई यो विषयवस्तु कन्टिन्यू जाने कारणले तपाईहरुले आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला र तपाईहरु टेलिग्राममा जोडिन सक्नुहुन्छ। यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क राखिदिएको छु र यसको सम्पूर्ण जानकारी र तपाईहरुलाई अन्य क्लासको विषयमा केही जानकारी चाहिएको छ भने भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु र भोलि नदीको आधारमा नेपालको विभाजन सुरुवात गर्ने बाचा गर्दै बिदा हुन्छु। जय नयाँ भिजन।